दिउँसै अन्धकार भइसक्यो होइन। यहाँनिर चाहिँ अब जिप लाइन चढ्नु भनेर आएको हामी चाहिँ। जिप लाइन पानी परेर बन्द भइहाल्यो होइन, पानी परेको बेला चल्दैन रहेछ, नत्र त यहाँबाट स्वात्त उडेको ख्वात्तै पल्लो डाँडा पुगिन्थ्यो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
एकदम दामी मौसम देखिरहेछ होइन, टक्क कुहिरोहरू। हामी चाहिँ अहिले ठ्याक्कै कहाँ छौँ रे हरि सर?
अलिक माथि गयो।
अहिले कहाँ रे? नगरकोटमा छौँ होइन। मौसम चाहिँ दामी छ क्या, जे होस्। नगरकोटको साइड पर्छ यो चाहिँ, चरेली भन्ने ठाउँमा। आमा उहाँ पर हेर हरि, गाउँ दामी रहेछ नि त उहाँ, एकदम दामी छ जे होस् ठाउँ चाहिँ। जिप लाइन कति खै तार जिप लाइनको ऊ त्यहाँ ऊ देखिरह त, ऊ त्यही हो। राम्रो त्यहाँबाट तल हेर्दा त क्यामेरै पक्रिन सक्नु छोड्यो त। यसरी घोङ्ग्याउँदै हिँड्यो। हेलो गाइज, हामी चाहिँ जिप लाइन चढ्नु भनेर आएको, हिँड्नु सकिरहेको छैन, के गर्नु? कुदाउनु कुदाउँ। यहाँ जिप लाइनको तार देखिन थालिसक्यो होइन। जिप लाइन चढाइ हुन्छ जस्तो छैन हरि। ओहो, कसले बियर खाएर बोतल यार यहाँनिर फालेछ हौ। फटाहरूले। पुरै काठमाडौँ त अन्धकारमा छ त यार। अहिले कति बजे? 11 12 बज्न लाग्यो। कुहिरो लागेर बिजोक रमाइलो भइरह। यो जिप लाइनको घर हो, त्यहाँबाट सुइँ यहाँ जाने पल्लो डाँडामा पुग्छ होइन। कसले हरिण मार्न थालो। यहाँदेखि चाहिँ पुरै काठमाडौँ देखिँदो रहेछ यार।
यो बस्ने ठाउँमा गएर बस्ने के हो है?
यहाँबाट कहाँ बस्ने ठाउँमा त्यो हाम्रै लागि हो र, जान दिन्छ?
बाटो त छ।
बाटो त छ जाने, मान्छे एकजना पनि छैन के हो यार जिप लाइन चढ्ने आज। यहाँबाट सुइँ पल्लो डाँडामा पुग्छ है। गाइज अब म तपाईँहरूलाई होइन जिप लाइनको घर देखाउँछु। घर टक्क घर पनि होइन खतरा बनाएको रहेछ। त्यहाँबाट स्वाट्ट उडेर एकैचोटि पल्लो डाँडा पुग्ने मन थियो, तर मनमै सीमित हुने भयो होइन। आज हल्का पानी परेको थियो, त्यही भएर काम पनि भएन। जिप लाइनको घर आज त एकजना मान्छे छैन है, के हो हरि?
पानी परेको बेला साथी चल्दैन यो।
हो र, पानी परेको बेला चिप्लिन्छ है के हो? यहाँ त बस्नु दिन्छ होला नि, दामी रहेछ है बस्ने ठाउँ। वाउ, बिचमा टक्क रुख, बस्ने ठाउँ। आज के बार हो र? शनिबार चाहिँ अलि मान्छे हुन्छ क्यारे। यो भिडियोहरू बनाउने ठाउँ जस्तो छ क्या होइन? हो, यहाँबाट पो खतरा देखिँदो रहेछ त यार। पुरै काठमाडौँ देखिन्थ्यो नि होइन कुहिरो। ओइ हल्लिन्छ त, कसरी हल्लिएको यो?
झर्ने क्या?
हँ,
भड्किन्छ क्या? भड्किन्छ क्या?
यहाँबाट चाहिँ पुरै काठमाडौँ देखिँदो रहेछ, तर अहिले कुहिरो लागेर केही पनि देखिरहेको छैन। तर यहाँ हेरौँ न गाइज, यहाँ हेरौँ ल, यो एउटा रुख हो होइन। यहाँबाट टक्क चढेर एउटा रुखमा चाहिँ ढलान गरिदिएको रहेछ। ढलान बिचबाट रुख छ, रुख पनि दामी होइन। अनि लाइट पनि छ, ल लाइट पनि रहेछ।
बत्ती पनि रहेछ।
यहाँबाट चाहिँ ठ्याक्क जिप लाइनको घर हो त्यो चाहिँ होइन। जिप लाइनको घर एउटा मात्रै घर रहेछ, त्यहाँबाट सट्ट पल्लो डाँडामा पुग्छ। कति 2 किलोमिटर छ अरे होइन, 2 किलोमिटर पल्लो डाँडामा चाहिँ पुग्ने रहेछ।
2 किलोमिटर।
जे होस् मजा लाग्यो गाइज यहाँ आएर। आज पानी पनि परिरहेको छ हल्का हल्का, पानी परिराखेको भएर हाम्रो पनि आज फुर्सद थियो, त्यही भएर यहाँ त्यहाँ तल काम छ हाम्रो चाहिँ। अनि त्यहाँबाट यहाँ निक्लिनुलाई त्यहीँ नजिकै जस्तो लाग्छ, तर 1 घन्टाभन्दा धेर लाग्यो निक्लिनु नै। केही छैन, जे होस् मजाको ठाउँ रहेछ। अब फेरि कुनै बेला चढ्नुपर्छ होइन जिप लाइन चाहिँ। आज यसो पानी परेर बन्द छ जस्तो छ, फेरि अर्को पालि यहाँ आउँदाखेरि चढ्ने हो। यहाँ नजिकै छ काम पनि, केही छैन, काम सकेर टक्क आएर फेरि चढ्नुपर्छ। तर यो चाहिँ गाइज बबाले लाग्यो क्या मलाई होइन। एउटा रुखमा टक्क यहाँबाट चढ्ने हो होइन, बिच रुख बिचबाट ढलान गरिदिएर उता राम्रो दामी रहेछ। जे होस् यो बस्नको लागि बनाएको रहेछ। आज त केही पनि देखेको छैन, पुरै कुहिरो लागेर। मौसम पनि दामी छ आज, हल्का हल्का पानी परिरहेछ। अहिले हेर्नुहोस् है, अहिलेको अहिले अँधेरो भइसक्यो होइन। यो जिपलाइनको घर पनि अलिअलि मधुरो मधुरो देखिँदैछ, यता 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 त झन् केही नै देखिँदैन। यस्तै हो यहाँ होइन, डाँडा लेखै पर्दो रहेछ भनौँ न। नगरकोटदेखि कति नजिकै होला सायद, नगरकोट चाहिँ यो पल्लो डाँडा जस्तो लाग्छ होइन। अलिक यता हामी चाहिँ थोरै नगरकोट पुग्न पर्दैन, त्योदेखि तलैबाट यता छुट्टिँदो रहेछ जिप लाइनको एरिया चाहिँ। जे होस् एकदम सही ठाउँ रहेछ होइन। अब हेर्नु न, अहिलेसम्म उज्यालो थियो, अहिले एकैछिनमा अँधेरो भइसक्यो यहाँनिर। जे होस् यहाँदेखि पुरै पुरै काठमाडौँ देखिन्छ है, तर अहिले अब अँधेरोले केही पनि देखिरहेको छैन। अब अहिले 12-1 बज्दै होला सायद, तर पुरै दिउँसै अन्धकार भएको जस्तो फिल भइरहेछ होइन। जे होस् मौसम पनि दामी लाग्यो, सही छ सही।